नेपाली सेवाको बिहानी पखबाट सुरेन्द्र फयालको नमस्कार। आज कार्यक्रममा प्रदेश 1 मा 4 राज्यमन्त्री थपिएपछि अन्य प्रदेशमा पनि मन्त्रीको संख्या बढाउन दबाव, द्वन्द्व पीडितका अपेक्षाको संगालो।
आयोग भन्ने आज मात्रै बनेका होइनन्, पहिलेदेखि बने हुन्। अब खै कहाँ बनेछन्, के गरेछन्।
हेपिएको जौ बालीले राम्रो मूल्य पाउन थालेपछि जुम्लाका किसान दङ्ग।
अहिले त राम्रो भाउ पाएको छ जौले त 10 क्विन्टलसम्म बिक्री गर्छ।
र प्रहरीको गोली प्रहारपछि दक्षिण लन्डनमा छुरा हमला गर्ने एक पुरुषको मृत्यु। सबभन्दा पहिले आजका प्रमुख समाचार।
प्रदीप बस्यालबाट समाचार सुन्नुहोस्। दक्षिणी लन्डनमा आइतबार भएको छुरा प्रहार सम्बन्धी एक चरमपन्थी घटनाको अनुसन्धान गरिरहेको प्रहरीले हमलाकारी केही दिन अघि मात्र जेलबाट छुटेका व्यक्ति रहेको जनाएको छ। 20 वर्षीय सुदेश अम्मानलाई सन् 2018 को नोभेम्बर महिनामा आतंकवाद सम्बन्धी मुद्दामा 3 वर्ष 4 महिनाको जेल सजाय सुनाइएको थियो, तर उनी त्यसको आधा समयमै छुटेका थिए। 3 जनालाई घाइते गराएका अम्मान प्रहरीको गोली हमलाबाट मारिएका छन्। बीबीसीका क्रिस मेसन भन्छन्,
At the time that he was released, that there was concerns about the safety of the public.
उनलाई जेलबाट छाडिँदा अम्मानले आम मानिसहरूलाई पुर्याउन सक्ने सुरक्षा जोखिमबारे चिन्ता व्यक्त भएका थिए, तर उनलाई जेलमै राखिराख्ने कानुनी व्यवस्था थिएन।
He was released, but there was no legal mechanism.
बीबीसीका क्रिस मेसनको भनाई। घटनाको पृष्ठभूमिमा ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले आतंकवाद सम्बन्धी सजाय खेपिरहेकाहरूलाई गरिने व्यवहारबारे सोमबार सरकारले नयाँ योजनाहरू सार्वजनिक गर्ने बताएका छन्। इरानको एउटा अदालतले त्यहाँका सर्वोच्च नेता अयतोल्ला अली खमेनेईलाई पद छाड्न भन्दै खुला पत्र लेख्ने मानिसहरूको एउटा समूहलाई लामो जेल सजाय सुनाएको छ। मसद सहरको अदालतले आरोपित 8 जनालाई कुल 72 वर्षको सजाय सुनाएको छ। खमेनेईको अपमान बाहेक उनीहरूमाथि देशको अपमान गरेको र गैरकानुनी समूह खडा गरेको अभियोग छ। सजाय पाएकाहरूले लेखेको पत्रमा इरानको स्वेच्छाचारी शासनको विरोध गरिएको थियो। यद्यपि उनीहरूले पुनरावेदन गर्न पाउनेछन्। मेक्सिकोका प्रहरीहरूले पश्चिमी राज्य मिचोआकान स्थित विश्वप्रसिद्ध मोनार्क पुतली आरक्षमा भएको दोस्रो मृत्युको अनुसन्धान गरिरहेको जनाएका छन्। चर्चित वातावरणकर्मी होमेरो गोमेजको अन्तिम संस्कार गरिएको 2 दिनपछि एकजना पथ प्रदर्शक राउल हर्नान्डिजको शव फेला पारिएको थियो। अभियोजनकर्ताहरूले दुवैको हत्या भएको आशंका गरेका छन्। मृतक दुवै त्यस क्षेत्रमा वृक्षारोपण र पर्यटन परियोजना विकासमा संलग्न थिए। सुन्तला र कालो रङको दशौं लाख मोनार्क पुतलीहरू वर्षेनी हजारौं किलोमिटर उडेर क्यानाडाबाट अमेरिका हुँदै मध्य मेक्सिकोसम्म पुग्छन्। कोरोना भाइरस प्रकोपको केन्द्रमा रहेको चीनको हुबे प्रान्तमा ज्यान गुमाउनेहरूको संख्या 350 पुगेको छ। उक्त प्रान्तका स्वास्थ्य अधिकारीहरूले पुष्टि गरे अनुसार संक्रमितहरूको संख्या थप 2000ले बढ्दै कुल 11,117 पुगेको छ। चिनिया नववर्षको अन्त्य हुन लाग्दा त्यहाँको केन्द्रीय ब्याङ्कले देशको अर्थतन्त्रमा 170 अर्ब डलरभन्दा बढी रकम प्रवाह गर्ने तयारी गरिरहेको छ। त्यसलाई कोरोना भाइरसको महामारीबीचका आर्थिक असरहरूसँग जुझ्ने कदम मानिएको छ। र कोरोना भाइरसको महामारीलाई कारण देखाउँदै रुसले सोमबारबाट चीनसँगका आफ्ना सबै रेल सेवाहरू रद्द गरेको छ। उता न्युजिल्यान्डले चीनबाट आउने सबै विदेशीहरूलाई 2 साताका लागि आफ्नो देशमा रोक लगाएको छ। न्युजिल्यान्डमा भने अहिलेसम्म उक्त भाइरस देखा परेको छैन। यो बीबीसी नेपाली सेवा हो।
नेकपाले नेतृत्व गरेको प्रदेशमा मन्त्रीमण्डल थोरै संख्यामा राख्ने भनिएको बेला प्रदेश नम्बर 1 र 4 एकले 4 जना राज्यमन्त्री थपेपछि अन्य प्रदेशमा पनि मन्त्रीको संख्या बढाउन दबाव परेको मुख्यमन्त्रीहरूले बताएका छन्। कतिपय मुख्यमन्त्रीले काम गर्न समस्या भएको भन्दै मन्त्रालय टुक्र्याउने योजना अघि सारेका छन् भने केहीले चाहिँ के गर्ने भन्ने अन्यलमा देखिन्छन्। हरेक प्रदेशमा 7वटा मन्त्रालय मात्रै राख्ने भएका कारण थोरै मात्र मन्त्री राख्ने निर्णय तत्कालीन वाम गठबन्धनले गरेको थियो। सुनौ नेत्र केसीको रिपोर्ट।
संविधानमा प्रदेशसभाको कुल संख्याको 20% मन्त्री बनाउन पाउने व्यवस्था छ। तर निर्वाचन जिते लगतै तत्कालीन एमाले र माओवादी केन्द्रले 10% सम्म मात्रै मन्त्री बनाउने निर्णय गरे। त्यसै अनुसार सबैजसो प्रदेशले 7वटा मन्त्रालय अनुसार 7 जनासम्म मन्त्री बनाए। प्रदेश नम्बर 5 मा मुख्यमन्त्रीले नै एउटा मन्त्रालय आफैले राखे भने प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीले 2वटा मन्त्रालय राखे। सोही अनुसार सरकार सञ्चालन भइरहेका बेला प्रदेश नम्बर 1 मा मुख्यमन्त्रीले 2 मन्त्रालय आफैसँग राखेर 4 जना राज्यमन्त्री थपेपछि उक्त संख्या 9 पुग्यो, जसका कारण मन्त्रालय थप्नुपर्ने दबाव अन्य प्रदेशमा पनि परेको मुख्यमन्त्रीहरूको भनाइ छ। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आफू पनि मन्त्री परिषद विस्तारको गृह कार्यमा रहेको बताए।
अलिअलि त हामीले पनि केही गर्ने भन्ने सोचाइ पहिलेदेखि हो।
सांसदहरूको अब हुन पायो भन्ने त स्वाभाविक हुन्छ, सबैसम्म ल्याउन पायो भने हो, सब कहिले गर्ने भन्ने त हुन्छ। 11सम्म त हामी इजिली जहिले पनि सुरुदेखि गर्न सकिन्थ्यो, त्यो टुङ्गो लगाइसकेका छैन।
5 नम्बर प्रदेश, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा पनि धेरै सांसदहरूले बारम्बार मन्त्री थप्न मुख्यमन्त्रीमाथि दबाब दिइरहेको बताइन्छ। तर हालसम्म कुनै निर्णय नगरेका कतिपय मुख्यमन्त्रीहरू मन्त्रालयको अहिलेको संख्याले काम गर्न समस्या भएको भन्दै मन्त्रालयको संख्या थप्ने योजनामा रहेका छन्। तिनैमध्येका एक गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ।
7वटा मन्त्रालयले पनि हाम्रो आवश्यकता पूरा गर्न सकेका छैन। त्यस कारणले न्यूनतम 9-10 मन्त्रालय राखेर अगाडि बढाउनुपर्छ, त्यसलाई चाहिँ त्यो संरचना अलिकति चेन्ज गरेर गर्नुपर्छ भन्ने मान्यताको आधारमा चाहिँ हामी अगाडि छौँ। सामाजिक विकास मन्त्रालय अनि भौतिक पूर्वाधार विकास मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय चाहिँ ब्रेकडाउन गरेर त्यसलाई अलिकति व्यवस्थित बनाउनुपर्छ। त्यसो भने प्रदेशको डेलिभरी राम्रो हुन्छ।
तर प्रशासनविद काशीराज दाहाल मन्त्रालयको र मन्त्रीको संख्या बढाउने भन्दा पनि हाल भएकै संरचनाबाट काम लिनेतर्फ ध्यान दिनुपर्ने बताउँछन्। तीन तहको संरचनाका कारण प्रशासनिक खर्च बढ्दै गएका बेला मन्त्रालय र मन्त्री थप्दा जिल्लासम्म तह बढ्ने र त्यसले विकास खर्चभन्दा प्रशासनिक खर्चतर्फ नै डोर्याउने उनको तर्क छ। नेत्र केसी, बीबीसी, काठमाडौँ।
अर्को विषय। अघिल्लो साता नयाँ पदाधिकारीहरू नियुक्त भएसँगै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगले पुनः काम थालेका छन्। नेपालमा सशस्त्र द्वन्द्व सकिएको लगभग 14 वर्षपछि दाङका द्वन्द्व पीडितहरूले कस्तो अपेक्षा राखेका छन्? वसुन्धरा गौतमको सामग्री।
म श्री कुमारी रोका मगर, थबाङ गाउँपालिका वार्ड नम्बर 5 उवा। स्वतन्त्र रूपले काम गर्न दिने अनि चाहिँ दिने हो भने पक्कै पनि आयोगले आफ्नो उद्देश्य चाहिँ पुरा गर्नेछ। न पहिला जस्तै विगतका आयोगलाई र आयुक्तहरूलाई चाहिँ बाधक बनाए जस्तै अब चारैतिरबाट चाहिँ घेराबन्दीमा राखेर चाहिँ आफ्नो राजनीतिक दलहरूले आफ्नै अनुकूल अनुसारको काम गर्न नदिए जस्तै त्यसरी चाहिँ काम गरे चाहिँ आयुक्तहरूलाई काम गर्न दिएन भने पहिलाको आयोग जस्तै अब असक्षम बन्नेछ।
मेरो नाम उषा सुवेदी, म घोराई उपमहानगरपालिका 15 मा बस्छु। आएर काम गर्छ भन्न पनि सकिँदैन। अब पोहोर साल पनि त्यस्तै गठन गरे, अब त्यत्तिकै आएर त्यत्तिकै भयो। अनि पटक पटक गठन गर्ने मात्रै होइन, त्यसले काम पनि गरोस्, राम्रोसँग दुवैतिरका द्वन्द्व पीडितहरूलाई हेरोस्।
नमस्कार, मेरो नाम चुमा आचार्य, म द्वन्द्व पीडित बेपत्ता परिवार हुँ। आयोग भन्ने आज मात्रै बनेका होइनन्, पहिलेदेखि बने हुन्। अब खै कहाँ बनेछन्, के गरेछन्, जुन हामी पीडितसँग कोही भेट भएका छैनन्। खै मलाई त विश्वास लाग्दैन। अब त्यो पहिलो पटक भए पो ओहो केही हुन्छ कि भन्ने आश लाग्दो रहेछ, तर पटक पटक भएपछि त आशै मर्दै गयो कि। एक वर्ष होइन, 2 वर्ष भएन, आज शान्ति शान्ति सम्झौता भएको पनि आज यत्र वर्ष भइसक्यो।
मेरो नाम निर्मला थापा, गोराई उपमहानगरपालिका वडा नम्बर 15 मा बस्दैछु म। अब यो यसै ठोक्क दिने अवस्थामा छैन। अहिलेसम्म यत्रो वर्ष भइसक्यो, यसै भनेर अब सरकारले गरिहाल्छ कि भन्ने हामी त्यति चाहिँ आशा, त्यति आशामा हामी चाहिँ छैनौँ। अब हेरौँ।
मेरो नाम सुनिता चौधरी हो, लक्ष्मीपुर 3 बेलुवा बस्ने। हामीलाई न्याय पाउनको लागि धेरै आशाहरू राखेका छौँ। राहतहरू पनि पुरा भएको छैन, थप अझै पनि हुन्छ कि भन्ने आशा गरेका छौँ।
मेरो नाम देवकला कुमारी घरती हो। अनि पहिलाको भन्दा अलिक कामकाज होला कि जस्तो आशा त छ क्या र अब हुने उनीहरू गर्ने हो कि नगर्ने हो कि त्यो त अब भविष्यको कुरा हुन्छ। पहिलाकोले अब गठन गर्यो अनि केही पनि गर्न सकेन। अलिक पछि फेरि म्याद थप गर्यो अनि म्याद थप गरिसकेपछि मुद्दाहरू दर्ता गरिसकेको छ। अब केही पनि गरेको छैन भन्ने त होइन, मुद्दाभरि अब दर्ता गरेको छ, त्यसलाई छानबिन गर्ने अब गर्न सकेका छैन। अब त्यसलाई फेरि पूर्णता दिनुको लागि फेरि गठन गरेका छ। अब त्यो अब कतिको सफल हुन्छ कि हुन्न कि अब त्यो त अब भविष्यले बताउँछ। केही गर्छ कि भनेर आशा छ के र गर्छ कि गर्दैन।
द्वन्द्व पीडितहरूको भनाइको संगालो। बिहानी पखमा एउटा अन्तर्राष्ट्रिय विषय। दक्षिण लन्डनमा आइतबार दिउँसो मानिसहरूलाई छुरा हमला गर्ने एकजना पुरुष प्रहरीको गोली प्रहारबाट मारिएका छन्। सुदेश अम्मान नाम गरेका ती 20 वर्षीय व्यक्ति झण्डै एक साता अघि मात्र जेलबाट छुटेका थिए। आतंकवाद सम्बन्धी अभियोगमा जेल परेका उनीमाथि 3 वर्ष 4 महिनाको सजाय सुनाइएको थियो, तर उनी आधा सजाय सामना गरेपछि छाडिएका थिए। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनाउँदैछन् प्रदीप बस्याल।
स्ट्रिथम हाई रोडमा उक्त घटना घट्दा अम्मान प्रहरीको सक्रिय निगरानीमा थिए। प्रहरीले घटनालाई इस्लाम कट्टरपन्थसँग जोडिएको आतंकवादी हमला भनेको छ।
3 जना मानिसहरू घाइते भए पनि कसैको पनि जीवन जोखिममा पर्ने अवस्था नरहेको बताइएको छ। विवरणहरूका अनुसार अम्मानले एउटा पसलभित्र र बाहिर छुरा प्रहार गरेका थिए। ब्रिटिस प्रधानमन्त्री बोरिस जोन्सनले आतंकवाद सम्बन्धी सजाय खेपिरहेकाहरूलाई गरिने व्यवहारबारे सोमबार सरकारले नयाँ योजनाहरू सार्वजनिक गर्ने बताएका छन्। उनले भनेका छन्, आतंकवादप्रति गरिने व्यवहारबारे सरकारले तत्काल नयाँ व्यवस्थाहरू गर्नेछ, जसमा लामो जेल सजाय र प्रहरीलाई थप बजेट विनियोजन गर्ने लगायतका हुनेछन्। बीबीसीका राजनीतिक संवाददाता क्रिस मेसन भन्छन्, अम्मानलाई जेलबाट छाडिँदा उनले आम मानिसलाई पुर्याउन सक्ने जोखिमबारे चिन्ता व्यक्त भएका थिए, तर उनलाई जेलमै राखिराख्ने कानुनी व्यवस्था थिएन। गत नोभेम्बर महिनामा समेत लन्डन ब्रिज नजिकै एकजना आतंकवादी पुष्टि भइसकेका व्यक्तिले छुरा प्रहारबाटै दुईजनाको ज्यान लिएका थिए। प्रहरी हमलामा पछि मारिएका ती हमलाकारी समेत आधा सजाय काटेर मात्र जेलबाट छुटेका थिए।
फेरि नेपाल। जुम्ला र वरपरका क्षेत्रमा उत्पादन हुने गरेको जौ बालीको नेपाल तथा भारतमा माग हुन थालेपछि त्यसले राम्रो बजार पाउन थालेको स्थानीय किसानहरूले बताएका छन्। जुम्लामा प्रशस्त मात्रामा जौ उत्पादन हुने गरेको छ। अहिले त्यो किन्न व्यापारीहरू किसानका घर घर आउन थालेका छन् भन्छन् कृष्णमाया उपाध्याय।
कार्तिकदेखि मंसिर महिनाभित्र छरिसकेपछि जेठमा भित्र्याइने यो बालीमा अन्य बाली जस्तै धेरै मेहनत गर्न नपर्ने र धान पछिको मुख्य बाली भएकाले उत्पादन पनि राम्रो हुने भएपछि भने जस्तो फाइदा हुन थालेको बताउँछिन् जुम्लाकी एकजना किसान लक्ष्मी धामी।
हामीलाई अहिले फाइदा छ। अब 20 रुपियाँमा 25मा फाल्थ्यौँ, अनि अहिले त राम्रो भाउ पाएको छ जौले त। 8 क्विन्टल 9 क्विन्टल हुनेले 10 क्विन्टलसम्म बिक्री गर्छ।
यहाँ उत्पादन हुँदै आएको जौ नेपाल तथा भारतका विभिन्न मठ मन्दिरमा पूजाआजाको लागि माग हुनुका साथै नेपालगञ्ज, काठमाडौँ, पोखरा र हेटौडा लगायतका सहरमा हर्लिक्स, बिस्कुट तथा उच्च स्तरको मदिरा बनाउनुको लागि प्रयोग हुने भएपछि बजारमा पनि यसको माग बढ्दै गएको बताउँछन् जुम्लाको सिन्जा गाउँपालिकाका एकजना स्थानीय व्यापारी टीकाराज दिताल।
मेरो वर्षमा लगभग 50 टन जति नेपालको पशुपतिनाथ, केदारनाथ, इन्डियाको बद्रीनाथ जस्तो सहरको लागि उपलब्ध छ। अत्याधिक रूपमा अहिले मदिराको रूपमा युज भएर हाम्रो बुटोलमा ठुलो फ्याक्ट्री रहेछ।
धान र गहुँ पछिको मुख्य खाद्यान्न बालीको रूपमा रहेको जौ स्वास्थ्यको लागि पनि राम्रो हुनुका साथै बजारमा पनि माग हुन थालेपछि यसको महत्व बढ्दै गएको बताउँछिन् जिल्ला कृषि विकास कार्यालय जुम्लामा कार्यरत कृषि प्रसार अधिकृत कमला थापा।
मुख्य खाद्यान्न बाली नै जौ हो। जौबाट सातु बनाइन्छ। सातु पनि एकदमै राम्रो हुन्छ जौको सातु।
जुम्लाको कुल खेतीयोग्य जमिन मध्ये 3700 हेक्टर क्षेत्रफलमा अहिले जौको खेती हुँदै आएको जिल्ला कृषि विकास कार्यालय जुम्लाले जनाएको छ। प्रशस्त मात्रामा पौष्टिक तत्व पाउनुका साथै विभिन्न औषधीय गुण भएको जौलाई अझै खेती विस्तार गर्न आवश्यक रहेको अधिकारीहरूले बताएका छन्। कृष्णमाया उपाध्याय, बीबीसी, जुम्ला।
अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
दक्षिणी लन्डनमा आइतबार भएको छुरा प्रहार सम्बन्धी एक चरमपन्थी घटनाको अनुसन्धान गरिरहेको प्रहरीले हमलाकारी केही दिन अघि मात्र जेलबाट छुटेका व्यक्ति रहेको जनाएको छ। इरानको एउटा अदालतले त्यहाँका सर्वोच्च नेता अयतोल्ला अली खमेनेईलाई पद छाड्न भन्दै खुला पत्र लेख्ने मानिसहरूको समूहलाई लामो जेल सजाय सुनाएको छ। मेक्सिकोका प्रहरीहरूले पश्चिमी राज्य मिचोआकान स्थित विश्वप्रसिद्ध मोनार्क पुतली आरक्षमा भएको दोस्रो मृत्युको अनुसन्धान गरिरहेको बताएका छन्। कोरोना भाइरसको प्रकोपको केन्द्रमा रहेको चीनको हुबे प्रान्तमा ज्यान गुमाउनेहरूको संख्या 350 पुगेको छ। र कोरोना भाइरसको महामारीलाई कारण देखाउँदै रुसले सोमबारबाट चीनसँगका आफ्ना सबै रेल सेवाहरू रद्द गरेको छ। र उता न्युजिल्यान्डले चीनबाट आउने सबै विदेशीहरूलाई 2 साताका लागि आफ्नो देशमा आउन रोक लगाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको बिहानी पख यही समाप्त हुन्छ। भरे बेलुकी 8:45 बजे हामी साँझ पख लिएर उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।